ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद आचार्य पर्यन्ताम। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। सूक्ष्म विश्वबिन्दु निराकारबाट शुभारम्भ भएको वैदिक सनातन, वैदिक सनातन आनन्दको केन्द्रबिन्दु अखण्ड शक्ति विश्वज्योति। अखण्ड शक्ति, संसारको यदि कुनै शक्तिहरू, कुनै ज्ञानहरू, कुनै विद्याहरू छ भने त्यो अखण्ड रूपमा छ, त्यही महाशक्तिद्वारा विश्वज्योति पूज्य गुरु समारभ्य, विश्वको उज्यालो बनाउनलाई, विश्वमा ज्ञान छर्नका लागि पूज्य गुरुद्वारा शुभारम्भ गरिएको विश्वज्योति रूपी गुरु भनेको संसारकै ज्ञान रूपी गुरुद्वारा शुभारम्भ गरिएको, निराकार गुरुद्वारा, कुनै पनि आकार नभएका गुरुद्वारा, परम आनन्ददायी गुरुद्वारा भनेको विश्व ब्रह्माण्डमा ज्ञानको भण्डार छ। ब्रह्माले जुन चिन्तन गर्नुभयो त्यही ज्ञानको भण्डारबाट शुभारम्भ भएको। त्यसपछि गोत्र प्रवर ऋषिमुनि जनात हुँदै गएर ब्रह्मामा, वेदव्यासमा जति पनि ज्ञानहरू आउनु पर्थ्यो ती सम्पूर्ण जगतका ऋषिहरूमा, ऋषिकाहरूमा, गोत्र प्रवरका मुनिहरूमा, 88,000 ऋषिहरूमा पनि त्यही ज्ञान आयो। गोत्र प्रवर ऋषिमुनि जनाद अस्मदाचार्य पर्यन्ताम। त्यसपछि संसारभरि सम्पूर्ण गुरुहरूले, आचार्यहरूले लिनुभयो। यसपछि शुभारम्भ भयो ओमकार धर्म संस्कृति मूल। ओमकारको मूल, धर्मको मूल, संस्कृतिको मूल, ओमकार धर्म संस्कृति मूल, सबै थोकको मूल जरो नै त्यहाँबाट सुरु हो, जसका कामना गरिएको छ विश्व शान्ति वन्दे गुरुं परम्परा। सबैको उद्देश्य नै एउटै छ, मनमा शान्ति होस्, गृहमा शान्ति होस्, समाजमा शान्ति होस्, राष्ट्रमा शान्ति होस् र विश्वमा शान्ति होस् भन्ने कामना गरिएको वन्दे गुरुं परम्परा। गुरु रूपी यो परम्परा अक्षुण्ण छ, अनन्त छ, अखण्ड छ, अनित्य छ, अत्यन्त सूक्ष्माति सूक्ष्म छ, सूक्ष्मभन्दा पनि सूक्ष्म छ। यस्तो प्रकारको गुरु रूपी ज्ञानका चेतनालाई हाम्रो कोटि कोटि नमस्कार छ। वन्दे गुरुं परम्पराम। यस्तो गुरु परम्परालाई हाम्रो नमस्कार छ, गुरुलाई नमस्कार छ, ज्ञानलाई नमस्कार छ। आजको यो गुरुबारका दिन गुरुरूपी तत्त्वको यो जागरण भएको आनन्ददायी जुन सो रचित संसारमा बुद्ध गुरुको ज्ञान कस्तो रहेछ भनेर बुद्ध आजसम्म बुझिएको गुरुरूपी ज्ञानको गुरु वन्दना स्वरचना गरिएको हो, आफैले रचना गरिएको हो यो। यसो हुनाले यो दिव्य परम्परा यस्तो रहेछ है, कसैलाई पनि कसैसँग पनि संसारका कुनै ज्ञानका मार्गहरूसँग पनि कसैसँग विरोध नहुने यस्तो प्रकारको ओमकार रूपी तत्त्वद्वारा पर ओमको बिन्दुभन्दा पर सूक्ष्म विश्व बिन्दु निराकार, विश्वको पल्लो छेउमा रहेको हामीले कहाँ हो कहाँ भनेर आकाश भन्छौँ, आकाशभन्दा पनि पर धरती जल पृथ्वी वायु तेज आकाशभन्दा धेरै पर, मोहभन्दा पर रहेको ज्ञान त्यस्तो रहेछ। त्यहाँबाट ज्ञानको शुभारम्भ हुँदो रहेछ। ब्रह्माले चेतनाको खोजी गर्न खोज्नुभयो, ब्रह्मालाई चेतनाको ज्ञान त्यहीँबाट आयो।
वेदव्यासलाई चेतनाको ज्ञान त्यहीँबाट आयो, विद्याकी खानी सरस्वतीलाई चेतनाको ज्ञान त्यहीँबाट आयो। यसरी ज्ञान त्यहाँबाट सुरु हुँदो रहेछ भन्ने कुराको जुन गुरुरूपी परम्परा कहाँसम्म रहेछ त? हाम्रो परम्परा अक्षुण्ण रहेछ। त्यसैले त मानिसहरू कोही ठुल्ठुला शक्तिशाली तपस्वी बन्न सक्दा रहेछन्। मानिसहरूले यो धरतीमा आएर यदि ज्ञानलाई खोज्न चाह्यो भने ऊ संसारका सम्पूर्ण ज्ञानहरूको भण्डारको गुरु बन्न सक्दो रहेछ। ऊमा त्यो चेतनाका यत्र तत्र सर्वत्र ज्ञानका भण्डारहरू रहेछन् भनेर मैले आफ्नो हृदयबाट भगवत प्रेममा यो कुरालाई हृदयङ्गम गर्दा यसरी चाहिँ गुरुरूपी चेतना रहेछ विश्वमा भन्ने कुराको ज्ञान शुभारम्भ भयो। यसलाई नै नेपालीमा पनि हामीले भगवानको गुरुरूपी तत्त्वलाई सोद्धाखेरि, चेतनालाई ब्रह्मत्वमा ध्यानमा लागेर खोज्दाखेरि अवश्य पनि गुरुरूपी ज्ञानको चेतना यो धरतीमा रहेछ है भन्ने कुरा थाहा भयो। यो सत्य हो, यो ध्रुव सत्य हो, यो अकाट्य हो, यो अखण्ड हो, यो अनित्य हो। यस्ता कुरा गुरुरूपी तत्त्वको बारेमा कसरी व्याख्या गर्ने, कसरी सम्झाउने? त्यसैले गुरुरूपी तत्त्व संसारमा यत्र छ तत्र सर्वत्र छ, ढुङ्गा ढुङ्गामा छ, पानी पानीमा छ, माटो माटोमा छ, फुल फुलमा छ, यसै गरिकन हरेक कण कणमा छ, हृदय हृदयमा छ, मन मनमा छ, हाम्रो भित्रको अन्तरात्मामा छ। त्यही चेतना नै प्रस्फुटित भएर कोही चित्रकार बन्छन्, कोही कलाकार बन्छन्, कोही चाहिँ योगी बन्छन्, कोही तपस्वी बन्छन्, कोही साधु बन्छन्, कोही ध्यानी बन्छन्। यो संसारमा विचित्र छ। कस्तो छ त? जय गुरुदेव, जय गुरुदेव, हजुरमा कोटि कोटि नमन गुरुदेव। उहाँ त अनन्त हुनुहुन्छ। त्यसैले गुरुले जहिले जयको कामना गरिरहनुहुन्छ, सबैलाई सबैले ज्ञान सिकुन् भनेर भनिरहनुहुन्छ। तर हामीले पनि साँच्चै बोल्दै नबोल्नेले पनि ज्ञान प्राप्ति गरेको हुन्छ। उहाँ कस्तो हुनुहुन्छ? मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। गुरुले यदि चाहनुभयो भने मुखम करोति वाचालम, बोलिरहने भन्दा नबोल्ने, बोल्नै नसक्नेलाई पनि ऊ भन्दा शक्तिशाली बनाइदिन सक्नुहुन्छ। पङ्गु लङ्घयते गिरिम, यदि हात गोडाहरू भएका भन्दा पनि हात गोडा नभएकाहरूले संसार हल्लाउन सक्ने बनाइदिनुहुन्छ, बनाएका उदाहरणहरू छन्। यस कारणले उहाँको कृपा मिल्यो भने, उहाँप्रति साधना गरियो भने यो संसारमा धरतीमा ज्ञानको भण्डार कति प्राप्त गर्दछ, कसले गर्दछ भन्ने कुरा होइन। त्यस्तो दिव्यता छ यो धरतीमा। त्यस्तो गुरुरूपी ज्ञानको बारेमा हामीले हृदयङ्गम गर्नुपर्छ, गुरुलाई यसरी सम्झिनुपर्छ, गुरुको तत्त्वलाई यसरी बुझ्नुपर्छ। जीवन के हो भनी सोद्धा फुल हो भनी भन्नुभयो, जगत के हो भनी सोद्धा अपार छ यो भन्नुभयो। जीवन त एउटा फुल जस्तै हो, एकछिन पछि ओइलिएर झर्छ। जगत के हो भन्दा यो जगत त अपार छ, जगतका सबै कुरा बुझ्न खोज्यौ भने तिमीले पार पाउन सक्दैनौ। गुरुले यसरी ज्ञान दिनुहुन्छ। माया के हो भनी सोद्धा सद्भाव भनी भन्नुभयो, दया के हो भनी सोद्धा जीवनको सार भन्नुभयो, भक्ति के हो भनी सोद्धा ज्ञानको मूल हो भन्नुभयो। ज्ञान सुरु कहाँबाट सुरु हुन्छ त भने भक्ति। म यो कुनै न कुनै काम गर्न तयारी गर्दैछु, गुरुको ज्ञान प्राप्ति होस् भनेर त्यो गुरुप्रति भक्ति, संसारप्रति भक्ति, संसारको शक्तिप्रति भक्ति हुनु पर्यो। मोक्ष के हो भनी सोद्धा वैराग्य हो भन्नुभयो। मुक्ति हो, मोक्ष के हो भन्दा वैराग्यको चेतना आवश्यक पर्यो। भक्ति पछि ज्ञान प्राप्ति अनि ज्ञान पछि वैराग्य प्राप्ति हुन्छ। यो कुरा ध्रुव सत्य सम्पूर्ण ग्रन्थमा छ, जताततै छ। यसैले गुरुरूपी चेतनालाई, गुरुरूपी ज्ञानलाई, गुरुरूपी तत्त्वलाई र गुरुलाई कोटि कोटि नमस्कार छ। आज गुरुबारका दिन, त्यो पनि कस्तो अवस्थामा छौँ त हामी भने गुरु पूर्णिमाबाट शुभारम्भ भएका यज्ञहरू, चतुर्मासका यज्ञहरूमा छौँ। आज फेरि ऋषि तर्पणी जस्तो दिव्य पूर्णिमा आउनलाई आँट्दै गरेको अवस्था छ। भोलिका दिनमा पवित्र रोपण जनैहरू अभिमन्त्रित गएर आफ्ना गुरुलाई सम्झिने बेलामा आज गुरुबार परेको छ। आजैदेखि साधना गएर 24 गतेसम्म पूर्ण आनन्द भोलि पूर्णिमाको व्रतमा रमाए शुभ फल मिल्छ। जय।